अघि मैले स्टार्टै गरिनँ। असल समाजको तत्त्व। नमस्ते। पुरन थापा मगर नमस्ते। नमस्ते बाबु, नमस्ते नमस्ते। नमस्ते। पानी परिरहेको छ बाबु? हिजो हामी के पढेका थियौँ? हिजो हामीले के पढ्यौँ भन त? पढियो। समाजशास्त्री टेलरले समाजलाई कति भागमा विभाजन गरेका छन्, के के हुन् भन त? कसले यो मूर्ख कुन मूर्ख हो पाँच भागमा भन्ने, यो कुन मूर्ख हो, यसले किताबै हेर्दो रहन्छ। गुड। त्यो पाँच भागमा नि कुन मूर्ख हो, त्यसलाई घाँस लिएर आउनुपर्छ क्या? हँ? जति पढिन्छ पढिन्छ, त्यसपछि हेरे नहेर्ने हो र किताब त हेर्नुपर्छ नि। त्यसरी नझुक्क्यो नि है, भोलि परीक्षामा विद्यार्थी फेल हुने कारण नै यही हो, नझुक्क्यो है। के के हुन् भन त? कार्ल मार्क्सले कति भागमा विभाजन गरेछन्, ती के के हुन्? के के हुन् भन्दै जाऊ त। गुड। समाजशास्त्री र मानवशास्त्रीले नि? समाजशास्त्री र मानवशास्त्रीले कति भागमा विभाजन गरेका छन्, ती के के हुन्? के के हुन्? त्यसै गरी आधारहरू के के हुन् त? समाजको वर्गीकरणका आधारहरू।
के को आधारमा समाजलाई वर्गीकरण गरिन्छ? समाजलाई के को आधारमा वर्गीकरण गरिएको छ? वर्गीकरणका आधारहरू के के हुन्? स्याबास। परीक्षामा सकिन्छ त? अरे पढे भए सकिन्छ भने हिजोको कुरा आजै सोद्धाखेरि तिमीहरूले उल्टो भनिदिन्छौ। अनि परीक्षा त फेरि आउनलाई त फेरि कुर्नुपर्छ 10-11 महिना। हो कि भन त? हिजो पढेको कुरा आजै बोल्छौ तिमीहरूले। ल लेख्न सुरु गर त। म बोर्ड मिलाउने छु। ल आजको टपिक पाठ कति छ भनेपछि पाठ 3 म यहाँ लेखिदिन्छु। पाठ 3। ल असल समाजका तत्त्वहरू लेख। यहाँ मैले के देखाइराखेको छु हेर त। नियमको सामान्य व्यवस्था र पालना देखियो। समाजको आकार वा जनसङ्ख्या। किन देखिन्न र? हात हल्लिन्छ नि तिमीहरू जस्तो कहाँ हुन्छ त नि, नहल्लाइकन हो के अरे? कति नम्बरको भन त नानी? 3मा सामान्य जीवन, 3मा नियमको सामान्य व्यवस्था र पालना, 4मा सामूहिक भावना, 5मा विशिष्ट नाम, 6मा स्वत जन्म वा विकास, 7मा स्थायित्व, 8मा समाजको आकार वा जनसङ्ख्या। कति नम्बरको नानी? 6को स्वत जन्म वा विकास, थोपा लागेको है स्वत भन्नेमा देखाएछु है नानीहरू। किताबमा पनि छ। भयो। कति नम्बरको नानी? 3को नियमको सामान्य व्यवस्था र पालना। यही हो, राम्रो देखाइदिने भएन र? राम्रोसँग देखिए छैन र? आकार वा जनसङ्ख्या, 5 नम्बरको विशिष्ट नाम। 6को स्वत जन्म वा विकास।
स्वत का स्वत जन्म वा विकास। चारको सामूहिक भावना। स्थायित्व। ल ल, कतिको हो? समाजको आकार वा जनसङ्ख्या देखाउँदैछ। विशिष्ट नाम पाँचको। आकार वा जनसङ्ख्या। भयो। सबै लेखिसक्यौ त? भयो भयो, लेखिसक्यौ? भयो, लेख्यो? ल हेर, यहाँ के भनेको छ भने असल समाजका तत्त्वहरू भन्यो। पहिला भूभाग हुनु पर्यो, कुनै भूभागमा बसेको हुन्छ। मोसुङको समाज एउटै होला, डोलेको अर्को होला, छेपारीको अर्को होला, होइन? निश्चित भूभागमा बसोबास गर्ने व्यक्तिलाई नै समाज भन्ने हो। त्यहाँको मान्छेको सामान्य जीवन हुन्छ, नियम पनि हुन्छ, सामान्य व्यवस्था नियम हुन्छ। अङ्कल आन्टी यताउता भन अनुशासनमा राख्ने कुराहरू पनि हुन्छ। सम्मान गर, नमस्ते गर, ढोक गर, होइन? जेठाजु देख्यो भने कपाल ढाक। त्यस्तै अलिअलि के हुन्छ, नियमहरू हुन्छ, हुन्न? नियमको पालना हुन्छ, सामूहिक भावना हुन्छ। विद्यालयदेखि लिएर पानीको हरेक समस्या हुन्छ, त्यहाँ नाम राखिएको हुन्छ। अनि त्यही समाजमा मान्छे जन्मिन्छ, त्यही स्थायित्व, त्यही बस्छ। त्यही बस्यो भने के भने समाजको आकार र जनसङ्ख्या वृद्धि हुँदै जान्छ, समाज ठुलो हुँदै जान्छ भन्ने कुरा असल समाजका तत्त्वहरू भनेर त्यहाँ दिएको छ। अर्कोमा फेरि असल समाजका तत्त्वहरू भनेर फेरि अर्कोमा के दिएको छ भनेपछि हेर है, त्यो पनि लेखौँ। यो गाह्रो टपिकै होइन। समाजमा बसिसके पछाडि, किनकि त्यहाँ एउटा निश्चित भूभाग नभएसम्म मान्छे बस्ने कुरै हुँदैन। एउटा भूभागमा खोजेर बसेको हुन्छ। बसिसके पछाडि अब सामान्य जीवनयापन त सबैले गरिराखेको हुन्छ बाँच्नको लागि। असल समाजका तत्त्वहरूमा अर्को लेखा त अपनत्व। अपनत्व। ल, समाजका असल तत्त्वहरू फेरि यहाँ अर्को पनि दिएको छ, अपनत्व। एकमा म सँगसँगै लेख्ने। यहाँ बोर्डले किताब अठाइएछ क्या। ल, असल समाज तत्त्वहरूमा अर्को दिएको छ अपनत्व। दुईमा सामूहिक भावना। सामूहिक भावना। फेरि पख या फेरि असल समाज तत्त्वहरू दुईवटा दिएको छ किताबमा। अर्को लेख्दैछु। हँ? पख पख, म लेखेर सक्छु, त्यसपछि तिमीहरूलाई म देखाइदिन्छु। नानीहरू एकछिन धैर्य गर भए। ल नानीहरू, एकैछिन म लेखेर सक्छु भने है, लेखेर सक्छु, त्यस पछाडि तिमीहरूलाई म देखाइदिन्छु। एकछिन धैर्य गर नानी बाबुहरू। हजुर, मेलमिलाप, सद्भाव र प्रेम, प्रेम, नियमको पालना, नियमको पालना, त्यसपछि के छ भनेपछि जिम्मेवारी। 1 2 3 4 5 6 7 8 9 नम्बरमा जिम्मेवारी। ल ल सुरु गर। कहाँ पुगेछ, छुटेछ के हो? लाइन आइरहेको गएको र लाइन गएको। ल नानुमाया छेत्री। ल सुरु गरेर लेख्न। ल म नल्ला ल पढाएँ। ल ल ल ल सुरु गरिहाल नानी बाबुहरू। सुरु गर्यौ? आएछ। एकमा अपनत्व लेख त। एकमा अपनत्व, दुईमा सामूहिक भावना, तिनमा सुरक्षा, चारमा एकता। ल फटाफट लेख। अगाडि पनि हजुर। के अरे नानी? फटाफट लेख। ल ल म देखाइदिएछु। ल अहिले त बुझिन्छ नि। देखाइदिएछु है, देखाइ छैनौ र? कति नम्बरको बुझेनौ? ल लेख, म भनिदिन्छु। एक नम्बरमा अपनत्व लेख त। ए नानी बाबुहरू ल साइलेन्ट, एकछिन साइलेन्ट बस। ल म भनिदिन्छु, तिमी लेख। ल सबैले ल ल म्युट गरेर बस्ने। ल म भनिदिन्छु। एक नम्बरमा अपनत्व, एकमा अपनत्व। असल समाजका तत्त्वहरूमा एक नम्बरमा अपनत्व लेख। दुईमा सामूहिक भावना, तिनमा सुरक्षा, चारमा एकता, पाँचमा सहयोग र सहकार्य, छमा मेलमिलाप। हजुर। पाँचमा सहयोग र सहकार्य, छमा मेलमिलाप, सातमा सद्भाव र प्रेम। हजुर। सातमा सद्भाव र प्रेम। हजुर। 9 नम्बरमा, आठमा नियमको पालना, 9 नम्बरमा जिम्मेवारी। सबैले लेखिसक्यौ? ल पार्टिसिपेन्ट 21 जना। बसन्ती लेखिसक्यौ? सबैले लेखिसक्यो होइन? नौमाया, रोहित लेख्यौ? रोहित लेख्यौ? ल रोहितले भन त के के लेख्यौ? के के लेख्यौ भन त। ए बसन्ती, बसन्ती, सङ्गीता कहाँ गएछ आज? खोइ कहाँ म सङ्गीता ए रहेछ, ल रहेछ। ल भन्दै जाऊ, भन्दै जाऊ त, ल के के लेख्यौ रे? असल समाजका तत्त्वहरूमा अपनत्व लेख्यौ? अपनत्व भनेको के हो नि? ल त अपनत्व भनेको के हो भन त? अपनत्व भनेको के हो जस्तो लाग्छ? गर्व गर्नु क्या, मेरो समाज, मेरो ठाउँ, मेरो गाउँ भन्ने घमण्ड हुन्छ नि होइन? समाजप्रतिको बोझ के। तिमीले नाइन क्लासमा पढ्यौ कि यो मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता नाइनमा पढ्यौ कि टेनमा पढ्यौ भन त? मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता कति क्लासमा पढ्यौ नेपालीमा? थाहा छैन। टेन क्लासमा छ क्या त्यसो भए तिमीहरूको नेपालीमा? अरू जिल्ला माधव प्रसाद घिमिरेले लेखेका हुन् क्या हो कि जस्तो लाग्छ मलाई। उनी ओखलढुङ्गाका मान्छे, ओखलढुङ्गा छोडेर उनी काठमाडौँ गएर बसेपछि जिल्लाको माया भएपछि त्यसरी लेखेको हो है। यो समाजमा बसिसके पछाडि अपनत्वको भावनाको विकास हुन्छ भनेर दिएको छ। समाजप्रतिको दायित्व, मेरो समाज, मैले यो समाजमा केही न केही गर्नुपर्छ भन्ने जुन चाहिँ स्वतःस्फूर्त रूपमा त्यो भावना आउँछ भनेको है। यो अपनत्व भनेको अब किनकि मैले अगाडि भनिसकेँ, मेरो समाज, म जन्मेको ठाउँ, मैले केही न केही गर्नुपर्छ भन्ने त्यो सोच मानिसमा आउँछ। जस्तो कि विदेशतिर गएको हुन्छ, युरोपतिर गएका मान्छेहरू पनि फर्की फर्की आउँछन्, म समाजमा फर्किन्छ, म मेरै देशमा फर्किन्छ, म मेरै जिल्लामा फर्किन्छु, मैले त्यहाँ गएर केही न केही गर्छु भन्ने जुन चाहिँ सोच आउँछ त्यो भनेको अपनत्व है। अर्को सामूहिक भावना हुन्छ। समाजमा बसेका व्यक्तिहरूबाट के हुन्छ भने समाजलाई कसरी चाहिँ गतिशील गराउने, कसरी जिम्मेवारी गराउने भन्ने त्यो सोच समय सबैमा हुन्छ कि आफ्नो समाजमा मोटो बाटो कसरी ल्याउने, पानी कसरी ल्याउने, विद्यालय कसरी खोल्ने अथवा स्वास्थ्य सेवा कसरी पुर्याउने भन्ने त्यो सबै समाजमा बस्ने मानिसहरूको सबैको सोच एउटै हुन्छ, सामूहिक भावना हुन्छ। अर्को दिएको छ सुरक्षा भनेर भनेको छ। सुरक्षाको भावना पनि प्रबल हुन्छ। सुरक्षा भन्दा साथ व्यक्तिगत हुन्छ, पारिवारिक हुन्छ, सामाजिक सुरक्षा हुन्छ, त्योतर्फ सबैको चासो रहन्छ। समाजलाई कसरी सुरक्षा राख्ने, आफू कसरी सुरक्षित हुने, परिवार कसरी सुरक्षित रहने भन्ने कुरा सबैको चासो त्यसमा जान्छ। अर्को एकता भनेको छ। एकता भनेको के भने अब भलाइ के अरे एकताबद्ध हुनु, न्याय गर्नु, सब कुनै विषयमा न्याय गर्नु पऱ्यो भने अब विकास निर्माणका कार्यहरू सञ्चालन गर्नु पऱ्यो भने सबैको भावना एउटै हुन्छ है, एकता हुन्छ। किनकि सामूहिक कार्य गर्ने र सामर्थ्य प्राप्त गर्नेतर्फ समाज अघि बढ्छ भन्ने भनेको छ। त्यसै गरी सहयोग र सहकार्य भनेको छ। सहयोग र सहकार्यबाट साझा लक्ष्य प्राप्त गर्न सकिन्छ, यसमा मित्रता बढ्छ, आफ्नोपनको भावना सिर्जना हुन्छ भनेको छ। अब मेलमिलाप, आपसमा मिलेर बस्नु, मिलेर काम गर्नु, अप्ठ्यारो परेकालाई मद्दत गर्नु नै मेलमिलाप हो। सद्भाव र प्रेम, सबैप्रति सद्भाव प्रकट गर्ने, आपसी प्रेम र विश्वास गर्ने जस्ता व्यवहारहरू नै समाजका महत्त्वपूर्ण तत्त्व हुन् भनेर भनेको छ। नियमको पालना, समाजमा बस्ने व्यक्तिहरूले नियमको पालना गर्नै पर्ने हुन्छ। कसैले नियमको उल्लङ्घन गर्यो भने त्यसलाई समाजले के गर्छ, अलिकति नराम्रो दृष्टिकोणले हेर्ने गरेको पाइन्छ। जिम्मेवारी, असल समाज व्यक्तिगत सामूहिक जिम्मेवारी बोध तथा जिम्मेवारी निर्वाह गरेकै हुन्छ। एउटा चाहिँ व्यक्तिगत जिम्मेवारी हुन्छ, अर्को चाहिँ समाज बसिसकेपछि विभिन्न पोस्टमा बसेर काम गर्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ। यिनै कुरा दिइएको छ। असल समाज तत्त्वहरू यिनै हुन्। ल के के पऱ्यो अरे असल समाज तत्त्वहरूमा कुन कुन पऱ्यो अरे ल भन त। ल भन त असल समाजको तत्त्वहरूमा हामी के के लेख्यौँ? ल आजलाई यति नै। ल अब हामीले असल समाजका तत्त्वहरूमा के के पढ्यौ ल लेख, ल भन त। असल समाजका तत्त्वहरूमा के के कुरा लेख्यौ ल भन त। अब अपनत्व भनेको के हो जस्तो लाग्छ? भन त, के जस्तो लाग्छ अपनत्व भनेको? मेरो समाज हैन, मेरो गाउँ, मेरो ठाउँ, हो कि होइन? म र मेरो ठाउँ, मेरो समाज भनिन्छ भनिन्न? मैले तिमीहरूलाई गएर मुसुङको समाज, टोलेको समाज खत्तम रहेछ भन्यो भने तिमीले के भन्छौ? सर योभन्दा खतम समाज भनेको झन् तपाईँको समाज छ भन्छ भन्दैनौ? के भनिँदैन र? हो, त्यही हो अपनत्व भनेको। आफ्नो समाजप्रति म मेरो भन्ने भावना पैदा हुन्छ। मेरो समाज, मेरो गाउँ, मेरो टोल हैन, कसैले आलोचना गर्यो, कसैले गाली गलौज गर्यो भने उसको विरुद्धमा के हुन्छ? के गर्न मन लाग्छ? बोल्न मन लाग्छ, हो कि होइन भन त? खुब यहाँ गफ दिएछस्, तेरो गाउँ त कस्तो छ र भनिन्छ भनिन्न? पक्कै भनिन्छ। त्यही हो अपनत्व भनेको। समाजप्रतिको दायित्व बोध हुन्छ नि, म मेरो भन्ने हुन्छ नि त। अपनत्व भनेको मेरो समाज, मेरो गाउँ, मेरो ठाउँ, मैले केही न केही गर्नुपर्छ मेरो समाजमा, मेरो गाउँमा, मेरो जिल्ला, मेरो अञ्चल। अब मेरो अञ्चल त गइहाल्यो, मेरो प्रदेश हैन, मेरो प्रदेश, मेरो देश भन्ने हुन्न र? त्यही हो अपनत्व भनेको। क्लियर छ, बुझ्यो हैन? सामूहिक भावना नै के हो? ल भन त। हाम्रो समाजमा बस्ने मानिसहरूको सबैको सोच एउटै हुन्न र? जस्तो उदाहरण लागि आज चाहिँ सुन त, आज ल पानी धारमा पानी आएन, पानी हाल्न जाने हो भनेर भन्ने हो भने सबै मान्छेले म जान्न भन्छ कि जाउँ जाउँ पानी हाल्न भन्छन्? सामूहिक भावना भएन त। अनि तिमीहरूको मुसुङमा कुनै व्यक्ति आएर आक्रमण गर्न थाल्यो, चोर आएर आक्रमण गर्न थाल्यो, चोरले चोर्न थाल्यो, घर फोर्न थाल्यो, गाउँले रमित हेर्छन् कि त्यसको विरुद्धमा लाग्छन्? व्यक्तिगत सुरक्षा कुरा, सामूहिक सुरक्षा कुराहरू जान्छ। अनि सबैको सोच जस्तो विद्यालय बनाऊँ भन्ने हो भने त्यहाँ एकता कायम होला कि नहोला? सबैको एकता कायम हुन्छ हैन? ल विद्यालय बनाउनु पर्यो, अलिअलि सहयोग गर्नु पर्यो र अलिअलि जनश्रम दिनु पर्यो भन्यो भने समाजमा बस्ने मान्छेहरूले सहयोग पनि गर्छन्, सहकार्य पनि गर्छन्। समाजमा बस्ने मान्छे मिलेर बसेको छ कि कल झगडा गरेर बसेको छ? कहिलेकाहीँ कल गर्छ होला, केटीको रिस त फेरि उसको कुखुरा जस्तो हुन्छ भन्छन् नि। कुखुराको फाइट लामोसम्म चल्छ अरे नि हो। मेरो कहिलेकाहीँ कल हुन्छ, झै झगडा हुन्छ, साथीसँग पनि हुन्छ, केटीकेटी बिचमा हुन्छ, केटीकेटा बिचमा हुन्छ होइन। तर हामी मिलेर बस्नुपर्छ। झगडा भयो भन्नेमा वर्षौँ दिन नबोल्ने होइन है। कहिलेकाहीँ झै झगडा हुन्छ, तर चाहिँ नबोल्ने होइन। छिमेकीलाई बोलाउने, बोल्ने, उसले बोलाउँदैन, साथीले बोलाउँदैन भने पनि आफू अघि सारेर बोलाउने। कल गरेछ गरेछैनौ? कसैसँग कल झगडा भएको छ भएको छैन तिमीहरूको?
कहिलेकाहीँ हुन्छ होइन, समाजमा बसिसकेपछि कहिलेकाहीँ घच्चाघुच्चा लाग्छ, तर मिलेर बस्न सक्नुपर्छ है। कल पनि हुन्छ, मेलमिलाप पनि त्यत्तिकै हुन्छ है। कल हुन्छ भने त्यहाँ मेलमिलाप पनि हुन्छ, त्यसरी बुझ्ने है। मेलमिलाप किनकि आपसमा मिलेर बस्नुपर्छ भन्ने भावना सबैमा पैदा हुन्छ के। मिलेर बस्नुपर्छ, मिलेर काम गर्नुपर्छ, अप्ठ्यारोमा परेकालाई मद्दत गर्नुपर्छ भन्ने त्यो सोच सबैमा हुन्छ है। समाजमा बस्ने व्यक्तिहरूमा रहन्छ भनेको, मिलेर बस्छन् भनेको है। अर्को सद्भाव र प्रेम, सबैप्रति सद्भाव प्रकट गरेको हुन्छ। जस्तो उदाहरण लागि समाजमा एकै जातिको मानिस बसेको पाइँदैन है, त्यहाँ विभिन्न जातिको मानिसहरू बस्ने गरेको पाइन्छ। त यो फलानु यो जातिको, त्यसको काममा जान हुँदैन, त्यसलाई सहयोग गर्नु हुँदैन भन्ने हुन्छ र हुँदैन? समाजमा एकै जातिको मानिसहरू त बसिँदैन नि। बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, समा अथवा दलित सबै मिलेर बसेको हुन्छ नि, होइन र? त्यसैले के हुन्छ, सद्भाव, सामाजिक सद्भाव रहन्छ। त्यहाँ कल चाहिँ झगडा भन्ने कुराहरू रहँदैन, हुँदैन। हुन्छ र? हुँदैन। मिलेर बसेको हुन्छ, एक अर्कालाई अप्ठ्यारो पर्दा सहयोग हुन्छ। त्यही हो सद्भाव र प्रेम भनेको। अनि सामान्य नियम हुन्छ समाजमा होइन, ती नियमहरूको पालन गर्नुपर्ने हुन्छ। किनकि दाजु आफूभन्दा ठुलालाई सत्कार गर्ने, आफूभन्दा सानालाई माया गर्ने होइन, आफू सरकालाई सम्मान गर्ने, यी कुरा त समाजले बनाएका नियमहरू हो नि त। यी समाजले गरेका नियमहरू अक्षराश सबैले के गर्नुपर्छ, पालना गर्नुपर्ने हुन्छ। अनि समाजमा बसिसकेपछि जिम्मेवारी पनि हुन्छ, किनकि मेरो विद्यालय केही गर्नुपर्छ, मेरो समुदाय बनलाई केही गर्नुपर्छ, मैले हस्पिटलमा केही गर्नुपर्छ, अथवा त्यहाँ चाहिँ कहीँ न कहीँ कुनै न कुनै पोस्टमा बसेर काम गर्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी वहन गर्नै पर्ने हुन्छ है। यिनै कुराहरू असल समाजका तत्त्वहरूमा दिएको छ है। ल अब सामाजिकता तिमीहरूको सुरु भइसक्यो, पाठ अगाडि गइसक्यो। अर्थशास्त्र सायद एक सरलाई म किताब झारिदिन्छु भनेर भनेको हिजो है। आज डेक सरले आज पठाइदिनु भयो भने तिमीहरूको भोलिबाट क्लास हुन्छ। बेनीमा गएको किताब पाएन है। होइन, आज बेलुका त नहोला नानीहरू, आज सुई लगाउने भनेको छ, बेनी झरेछु, डेक सरलाई म फोन गर्छु। त्यहाँ चाहिँ उहाँको ट्र्याक्टर झर्छ कि कोही झऱ्यो भने यो अर्थशास्त्र किताब पठाइदिनुहोस् भनेर भनेको छु मैले। किताब आयो भने तिमीहरूको बेलुकैबाट पनि हुन्छ, भोलि पनि हुनसक्छ होइन। मेरो हातमा किताब पऱ्यो भने तिमीहरूको स्टार्टिङ भइहाल्छ। ल समय सकियो है। ल इन गरौँ, छुट्टो है त। ल छुट्टो आजलाई, भोलि भेटौँला।